नमस्ते सबैजनालाई, अन्त welcome back to our channel. फेरि पनि स्वागत छ हाम्रो च्यानलमा तपाईँहरू सबैजनालाई। सो अन्तखेरि आज चाहिँ बाई the title थाहा भइसक्नुभयो होला, बाई the thumbnail पनि हो। सो अन्त आज चाहिँ मेरो नानाको घर, मेरो आफ्नो नाना, सब प्रायःले पत्याउनु हुँदैन क्या मेरो नाना हो भनेर, त्यो अर्कै छ नि त फेस, त्यही भएर। सो तर मेरो आफ्नै नाना हो। सो अन्त मेरो नाना चाहिँ सोनादामा बिहा हुनुभएको नि त। सो त्यही भएर सोनादा जाँदैछु, नानाको घर हो। आज चाहिँ त्यही अस्ति हामीलाई त्यसको होमस्टे ओपनिङ भएको छ नि त। अनि सो त्यही भएर चाहिँ बोलाएको थियो सबैजनालाई, तर म चाहिँ जानु पाइनँ, म सिलगढीमा थिएँ नि त, सिलगढीमा थिएँ त्यो दिन। फेरि उता जानु पऱ्यो, के भन्छ, नेपाल जानु पऱ्यो। सो त्यही भएर म चाहिँ जानु पाएको थिइनँ। अन्त आमा र हामीलाई यहाँ बोलाएको थियो। अन्त आमा म नाना, ए आमा म नानी चाहिँ आज जान्छु सोनादा। सो अन्तखेरि त्यही हो भ्लग हो। सो हेर्दै गर्नुहोस्, नानाको घर जानेछु अनि तपाईँहरूलाई पनि होमस्टे देखाउने छु हो नानाहरूको, तपाईँहरू पनि भिजिट गर्नु सक्नुहुन्छ। सो हेर्दै गर्नुहोस् हो। अब भिडियो उतै गएर डाइरेक्ट ल्याउँछु कि बा अब बाटोमा ल्याउनु सक्यो भने ल्याउँछु, तर नानीसँग मुस्किलै पर्छ हो, सोचेको जस्तो केही हुँदैन भिडियो चाहिँ। सो त्यही हो, अन्तखेरि गर्दै गर्छु, हेर्दै गर्नुहोस् न ल। अहिले चाहिँ म रेडी भइसकेँ हो, मैले पनि हाफ लगाएको छु हाइनेकसँग, उसले पनि हाफ लगायो। औ आम्माको छोरी, आम्मा भनेर वाक्क लगाउँछ ऊ, उसलाई पनि हाफ लगाइदिएको छु मैले चाहिँ हो। यति हेरिदेऊ न अन्त, खै सबैजनालाई, खै सबैजनालाई यहाँ हेरिदेऊ न, उठेर हेरिदेऊ न। ए मैले पनि हाफ ज्याकेट लगाएको छु भनिदेऊ न। ए भनिदेऊ। रेडी भइसक्यो, अब चाहिँ हामी निस्किन्छु, अहिले एकछिनमा भेट्छु। निस्केको घरबाट हामी चाहिँ यस्तो भइरहेको छु। बाई भनिदिनु आमा। निस्केको ल अब हामी, अब चाहिँ हामी घरबाट निस्केको। बाई बाई, हामी आइहाल्छु।
यहाँ पर्दैन होला तल मात्रै।
Bye bye. टोयलेटभित्र, ए बाथरुमभित्र छ भुङ्गा दिदी चाहिँ नुहाउँदैछ नि त।
हिँड्नु पाएन मम्मी।
बाई बाई भनिदिएर निस्केको ल। मेरो क्यामेरा पुस्नु पर्ने रहेछ हौ।
हजुर।
नानाको कुसेली, होमस्टेमा लगेको कुसेली।
छेउको चाहिँ प्रब्लम छ, छेउको पनि प्रब्लम छ, टाढोको पनि प्रब्लम छ।
होइन, फोनहरू के के पढ्दाखेरि चाहिँ
अब यो टाढोकोले चाहिँ हुँदैन नि त।
हामी चाहिँ हिँडेको उकालो हो।
ए, दुईटा है।
सो अन्तखेरि अब एकैचोटि स्ट्यान्डमा गएर भेटौँ, स्ट्यान्डमा गएर है भेटौँ ल भन्थ्यो बाहिर। अहिले चाहिँ हामी सोनादाको गाडीमा चढिसक्यो। यता आमा, यता हेर्नु न आमा, यत्रो कोट लगाएर हो आमा। मैले चाहिँ यस्तो चाहिँ पर्थेँ, यस्तो अप्ठ्यारो भइरहेको छ। नानी चेन खानु व्यस्त, के कस्तो खाइरहेको छ हौ चेन, नचु चेन खाँदैन, यस्तो छ मेरो छोरी चाहिँ। नानीसँग हिँड्नु चाहिँ गाह्रो छ है, गाह्रो, साह्रो छ साह्रो।
ब्ल्याङ्केट झरेर खोल मात्रै
जिन्दगी ल्याङ ल्याङ, जिन्दगी ल्याङ ल्याङ भइसकेको छ नानीले गर्दाखेरि।
खोल मात्रै छ मारे त है।
बाँड्ने छ यतैबाट झर्छ।
कहाँ हो, कहाँ हो बडीको घर गएको, बडीको घर? बडीको घर गएको सोनादा। ऊ पन्जा खाँदैछ, यस्तो नटी छ ऊ।
अघि त आफ्नै गाडीमा
नटी छ है। हो, यस्तो नटी छ है। यता आमा छ हो।
भरे
ए, यसरी। ए, छिप्पु बालक। सो अन्त हामी चाहिँ गाडीमै छौँ हो। अब अहिले एकैचोटि पुगेर भेट्छु ल। रुयो ऊ, लु, ल्याङ ल्याङ गर्नु थाल्यो अब, च्याङ च्याङ गर्नु थाल्यो। अनमोलको छोरी च्याङ च्याङ गर्नु थाल्यो ऊ। आमा भनिदेऊ न, आमा भनिदेऊ, खै आमा भनिदेऊ, आमा भनिदेऊ। राखेको ल, बाई बाई। अहिले एकैचोटि भेटेर भेट्छु।
A few moments later.
हामी चाहिँ सोनादा आइपुग्यो। अम्बो, यस्तो फगी छ हो, यस्तो फगी लाग्यो, यस्तो गुम्बा हो यहाँनिर चाहिँ सोनादाको। यहीँ पेट्रोल पम्पदेखिको उकालो जानुपर्छ, यता उकालो जानुपर्छ नानाहरूको चाहिँ हो। यहीँ हो झर्ने चाहिँ। यहाँनिर सब्जी किन्दैछ नानीले चाहिँ।
आएर म बोकिदिन्थेँ त नि।
होस्।
आइलु। बल्ली भएकोमा
काकी चाहिँ यता बोजू हाम्रो।
बल्ली भएकोमा आयो।
ठुलापाको, हाम्रो बाजेको, हाम्रो ठुलामाको चाहिँ देउरानी, जेठानी कि देउरानी हो? तपाईँ ठुलामाको जेठानी कि देउरानी?
ठुलामाको।
म देउरानी अहिले।
हेलो भनिदिनु यहाँ।
सबभन्दा कान्छी होइन म।
हेलो भनिदिनु न।
हेलो।
ओइ, नानीलाई पहिला त टिका लगाइदेन पहिला।
किन?
काकी मेरो।
Much, much, much later.
अहिले चाहिँ म नानाको घरमा आइपुगेर पनि हो, खाएर सुतेर उठेर हो, बेलुकाको डिनरको रेडी हुँदैछ हो। अघि चाहिँ म भिडियो गर्नु पाइनँ, चिसो आएर चिसो भएर नानीलाई नाना चाहिँ पर छ, हाई गर्दै नाना। ओइ
हाई।
म चाहिँ सबैजनालाई देखाउने बित्तिकै हाई गर्नु लगाइदिन्छु। भाइ हाई गर, हाई हेलो एभ्रिवान भनिदिनु काकी। यता चाहिँ मेरो बोजू अघि पनि देखाएँ मैले तलनिर भेट्दाखेरि हो। हाई गरिदिनु न, तामाङ भाषा बोलिदिनु न हौ, यसो हाम्रो तामाङको नाक राखिदिनु कति छ बोजू। सो अन्तखेरि अहिले चाहिँ हामी यहाँ लन्च, ए लन्च बोल्नुपर्छ नि, भिडियोमा छ नि तामाङनीहरू कति।
तामाङ बोलेर पो बोल्नु, त्यो पनि बोल्दैन भने कहाँबाट बोल्नु?
ए यहाँनिर रेडी हुँदैछ हाम्रो चाहिँ काउरी, जाडोमा तातो तातो काउरी हो। सो अन्त आएर आमा चाहिँ सुतिरहेको छ अहिले हो, म पनि सुतिरहेको थिएँ। अन्त म चाहिँ भर्खर उठेको, आमा नानाहरू चाहिँ रेडी गर्दैछ हो। अन्त सो त्यही भएर आगो यस्तो हुन्छ चिसोमा चाहिँ हो, आगो तापिरहेको अवस्था होइन। सो त्यही हो। अन्त मैले चाहिँ अघि भिडियो लिउँ भनेको थिएँ होइन, त्यहाँदेखिको आएर नानीलाई खाना, नानीलाई खानाहरू बनाइदिरहेको थिएँ, खाना खाएर हो। फेरि नानी रुयो नि त, भोक लाग्यो होला कि, अन्त उसलाई खाजा मात्रै खुवाएर ल्याएको थिएँ। अन्तखेरि त्यही भएर छिटो छिटो खाना बनाएर खाना दिँदा फेरि उसलाई खाने बित्तिकै मेरो नानीको चाहिँ आदत यस्तो छ, खाने बित्तिकै उसलाई चाहिँ सुताइहाल्नुपर्छ हो। सो अन्तखेरि सुताइहालेँ नि त मैले, त्यहाँदेखिको ऊ सुत्दाखेरि म पनि सुतेँ नि त हो। त्यही हो। अन्तखेरि टाइम त बेलुकै भएकै छ, त्यही भएर अहिले भिडियो उयो गरेर कन्टिन्यू गरेको। सो अन्तखेरि भोलि चाहिँ म तपाईँहरूलाई यही भिडियोमा कन्टिन्यू गर्छु। भोलि चाहिँ नानाको होमस्टे देखाउँछु हो। नानाको फिलहाल अहिले नयाँ होमस्टे बनाएको, तर ओपनिङ चाहिँ भइसकेको छैन, तर बनिनु चाहिँ सबै कम्प्लिट भइसकेको छ। अब नानाहरूको त्यो होमस्टेको नाम राख्नु छ हो। सो अन्त अब रेजिस्ट्रेसनहरू गर्नु छ हो, तर पनि अब आधी उधी चाहिँ बनिसक्यो, अब रेजिस्ट्रेसन र नामहरू उयो गर्नुपर्ने छ हो। तर पनि टुरिस्टहरू आयो भने, अब कसै बस्नु चाह्यो भने चाहिँ बस्नु सक्नुहुन्छ, सबै रेडी नै छ सबै रुम चाहिँ हो। सिर्फ त्यति मात्रै रेडी छैन, तर पनि आयो भने चाहिँ बस्नु सक्नुहुनेछ हो। सो अन्तखेरि हाम्रो काकी चाहिँ यस्तो छ, हाम्रो प्यारो बोजू। सो अन्तखेरि अहिलेको लागि चाहिँ यति नै, भोलि भेटौँ। ए होइन, अहिले काउली खाँदाखेरि भेटौँ, मेरो नानी रुको जस्तै सुने। सो अहिले एकछिनमा भेटौँ ल। हाम्रो चाहिँ काउली आइसकेको छ, हामीलाई चाहिँ आगो छुनु मन लागेन, हामी चाहिँ यहीँ बसेर खाने हो। रेडी हुँदैछ। ए अहिले
आम्मा
आम्मा भनिदेऊ त।
आम्मा।
The next day. Later.
खादा रे लोसारको आइरालाई, लोसारको खादा ला रुयो, खादा लगाउँदा त ला लोसारको खादा, लोसारको खादा लगाउँदा त रुए।
आइरालाई ए पैसा पक्रेको, खोइ पैसा त आयो।
आची पैसा चाहिँ पक्रे बि, पैसा चाहिँ थाप्दा रहेछ है, पैसा थाप्दा चाहिँ रुँदैन रहेछ बि, जाली रहेछ, जाली रहेछ है।
पैसा पक्रेको कति दियो
छ्या मलाई देऊ ल त्यो पैसा, मलाई देऊ यहाँ। अब्बुई उसको त मुखमा मात्रै त हो, खानु दिएन रिस।
पैसा दिएर सिधा पैसा हेर्दो रहेछ, कति दियो भनेर पो हेरेको थियो।
यस्तो छुच्ची छ है मेरो छोरी चाहिँ। कति दियो भनेर हेरेको लोसारको खाता लगायो। अँ अब चाहिँ हामी निस्किनु आँटेको। मलाई चाहिँ जाडो भएर यहाँ भित्रबाट ज्याकेट उयो लगाएको छु। ए
यो ट्र्याकहरू लान्छ कि लान्दैन?
कुन चाहिँ उयो ट्र्याक मात्रै लान्छु।
लान्छ नि।
अब चाहिँ रेडी भइसक्यो हामी चाहिँ। यी नानी चाहिँ यहाँ छ, ऊ नानी चाहिँ पैसा खानु हुँदैन, पैसा पैसा यहाँ ल्याऊ, खानु हुँदैन, पैसा यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ। ला उसलाई चाहिँ निन्द्रा लागेर न्याङ न्याङ गर्दैछ। सो अब आज अब चाहिँ हामी निस्केको यहाँबाट हो, नानाकोबाट हो। ए निस्केको भनिदियो नानीलाई, ल भनिदियो। अन्तखेरि म तपाईँहरूलाई यहाँको सानो क्लिप्स राखिदिन्छु होमस्टेको, हेर्नु ल। अब नानाहरूको होमस्टे अहिले पनि आएर तपाईँहरू बस्न सक्नुहुन्छ हो। नानीहरूको चाहिँ यस्तो चाहिँ गाउँ अहिले चाहिँ हुस्से लागिरहेको छ। ए यहाँदेखिको चाहिँ नानीहरूको रुम स्टार्ट हुन्छ हो। ए यस्तो छ हो। यो चाहिँ हो टोइलेट बाथरुम नानीहरूको एउटा रुमको हो यो चाहिँ टोइलेट बाथरुम। यता मुख धुने रुम रहेछ। ए यो चाहिँ एउटा रुम भयो हो। यस्तो छ बाहिरको चाहिँ हो, भ्यूहरू हेर्नु सजिलो हुन्छ यहाँबाट हो। यहाँको चाहिँ पर्दा लाउनु बाँकी रहेछ, अर्डर गरिरहेको छ अरे हो। सो अन्तखेरि यस्तो भइसकेको छ रुम चाहिँ हो। यो चाहिँ एउटा रुम, यो चाहिँ उयो है,
सिङ्गल।
सिङ्गल होइन, सिङ्गलै हो।
सिङ्गल बेडको।
सिङ्गल बेडको रे। ताला मार्दैछ यो रुमलाई हो। आइराले हेरेको होइन। यो एउटा रुम भयो। अब फेरि यो एउटा रुम, यो चाहिँ डबल बेडको छ। यहाँनिर चाहिँ सजिलो छ भ्यू हेर्नु, तर अहिले यहाँबाट कस्तो क्लियर देख्छ होइन नाना? अहिले चाहिँ चिसो हुस्से भइरहेको छ नि त, नभए चाहिँ यहाँबाट भ्यू दामी देख्छ। यहाँ चाहिँ डबल बेडको, अहिले पनि बस्न सक्नुहुन्छ, रेडी भइसकेको छ हो, आएर बस्न सक्नुहुन्छ। यो चाहिँ टोइलेट बाथरुम, सेम हो टोइलेट बाथरुम उतापट्टिको जस्तै हो। यो चाहिँ तर डबल बेडको हो। यो चाहिँ डबल बेडको। यो चाहिँ यहाँ चाहिँ एड्रेस कहाँ छ भन्दाखेरि चाहिँ पेट्रोल पम्प छ नि, सोनादाको पेट्रोल पम्पदेखिको चाहिँ नयाँ बस्ती उकालो क्या, त्यहीँनिर हो। सिधै गाडी पनि आउँछ, सिधै बाटो छ हो, यहाँ तल बाटो सिधै यहीँ आउँछ। बाटो बनिँदैछ नि त, रिपेयरिङ हुँदैछ।
रिपेयरिङ हुँदैछ।
यहाँ चाहिँ सबै च्याउ अरे, अर्ग्यानिक। यो चाहिँ अर्को रुम, यो चाहिँ थर्ड रुम। यो चाहिँ थर्ड रुम। यहाँ पनि डबल बेडै छ। ए, डबल बेड हो, सिङ्गल बेड हो, डबल बेड हो। ए, सेम हो टोइलेट बाथरुम चाहिँ। ए, ठुल्ठुलो छ टोइलेट बाथरुम चाहिँ। एट्याच टोइलेट बाथरुम छ हो। बनिसकेको छ, मजाको छ। लाइट बालिँदैन आइरालाई। ए, यहाँबाट चाहिँ एकदम राम्रो भ्यू देख्नुहुन्छ हो। यहाँ सुती सुती यहाँबाट चाहिँ उयो भएको दिन चाहिँ, दिन अब अलिक राम्रो भएको दिन चाहिँ, वेदर राम्रो भएको दिन चाहिँ एकदम राम्रो देख्छ यहाँबाट चाहिँ भ्यू हो। तिनवटा रुम चाहिँ कम्प्लिट भइसकेको छ, तपाईँहरू आएर बस्नु सक्नुहुनेछ यहाँनिर हो। होमस्टेमा अझै बनिँदैछ, बन्ने चाहिँ सकिसकेको छैन हो। फोन नम्बरहरू हालिदिन्छु हो, तपाईँहरू मेसेज गर्नु सक्नुहुनेछ। यहाँ आएर बस्नु सक्नुहुनेछ मेरो नानाको होमस्टेमा। रिजनेबल प्राइसै छ हो। यता चाहिँ बाटो यहीँ हो, यहीँबाट आउनु सक्नुहुन्छ हो।
उता उकालो चाहिँ अब हामी गार्डन बनाउन आँटेको छ।
अन्त यहाँ पनि बनिँदैछ हो। यहाँ चाहिँ अलिक यहाँ चाहिँ डोमेट्री बनाउँछ अरे यहाँ चाहिँ हो।
अब यहाँ अब बनिन्छ छिट्टै।
यहाँ चाहिँ बनिँदैछ, यहाँ चाहिँ डोमेट्री बनिँदैछ हो।
यो उकालो चाहिँ गार्डन बनाउने हो।
उतापट्टि पनि त्यस्तै रुम निस्किने रहेछ, उतापट्टि पनि छ हो रुम। अन्त यो चाहिँ बनिसकेको छैन, तिनवटा चाहिँ कम्प्लिट गरिसकेको हो। बस्दा गर्दा हुन्छ भनेर यहाँ चाहिँ गार्डन बनाउने हुने रे। अब चाहिँ हामी तल झरेको, अब चाहिँ घर जानुपर्ने हुनेछ। अब चाहिँ तल बजार जानुपर्छ हो। बजार गएर के गर्छौँ त्यो चाहिँ नेक्स्ट भिडियोमा आउनेछ, नछुटाइकन हेर्नुपर्ने हुन्छ तपाईँहरूले हो। सो अन्त
सो नानाहरूको चाहिँ होमस्टे यस्तै थियो होइन। अन्तखेरि बनि नै सकेको छ हो, आएर बस्नु सक्नुहुनेछ तपाईँहरू होइन, बस्नु चाहनेहरू होइन, कोही आउनेछ भने सोनादा बस्नु सक्नुहुनेछ हो। सो अन्तखेरि अब कसरी बस्नु, नम्बर छैन भन्नुहुन्छ होला, तर अहिले अब मलाई मेसेज गर्नु सक्नुहुनेछ होइन, म नम्बर दिइहाल्ने छु होइन मेसेजमा। सो अहिले चाहिँ नम्बर नराखौँ होला होइन, नानाहरूको सबै रेजिस्ट्रेसन भइहालोस् होइन। सो त्यहाँदेखिको म इन्फर्मेसन तपाईँहरूलाई दिने नै छु, फेरि भिडियो गरेर तपाईँहरूलाई सबै इन्फर्मेसन होइन, सबै नम्बरहरू राख्ने नै छु हो। सो त्यस्तै थियो। सो होप यहीँसम्म थियो भिडियो चाहिँ तपाईँहरूलाई मन पराउनु भयो होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्नु चाहिँ नभुलिनुहोस् होला। अन्त यसरी नै माया दिँदै गर्नुहोस् होला। अन्त अर्को भिडियो आउने नै छ, सोनादाकै आउनेछ, स्टे ट्युन होइन। सो त्यो भिडियो चाहिँ के हो आउँछ भनेर हेर्नु नछुटाउनुहोस् होला हो। सो बाई बाई एभ्री वान, अर्को भिडियो हेर्नुहोस् है, बाई।